हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा फेरि पनि एकाउन्टेन्सीको अर्को नयाँ क्लासमा। हामी डिसिजन मेकिङसँग सम्बन्धित भएर चर्चा गरिराखेका छौँ र हामी विभिन्न अल्टरनेटिभहरू चर्चा गरिरहने क्रममा हामी पहिलो अल्टरनेटिभमै छौँ अहिलेसम्म आइपुग्दा, जुन स्पेसल अफरसँग सम्बन्धित छ है। अब स्पेसल अफर चर्चा गरिरहँदा हामीले अगाडिको क्लासमा 2016 को यो ब्युटी क्रिम र सन ब्लक क्रिमसँग सम्बन्धित भएर यसको चर्चा हामीले गऱ्यौँ। अब यसको चर्चा हामीले गरिरहँदा यस्तै प्रश्न तपाईँले खोजेर मैले गर्नु है साथी भनेको थिएँ है। अब तपाईँहरूसँग ओल्ड is gold छैन भने ओल्ड is गोल्डको प्रब्लम म तपाईँहरूसँग लगाइदिन्छु, अथवा तपाईँहरूले पर्सनल्ली पनि सर यो लगाइदिनु न भन्नुभयो भने यसलाई म लगाइदिन सक्छु है। त्यसो हो भने अब यस्तो प्रश्न कहाँ छ त भन्दाखेरि मैले एउटा प्रश्न यहाँ तपाईँहरूलाई भेटेको छु, म त्यो रिकमेन्ड गर्न चाहेँ है। स्पेसल अफरसँग सम्बन्धित हुँदाखेरि drop and continue special offer भनिरहँदा हाम्रो कहाँ छ त्यो प्रश्न भने नि म तपाईँलाई भेटेर देखाइहाल्छु ल। मेकर बाई छ भनेपछि लभली र फ्यान्सी। ल यो मैले प्रश्न देखेको, हेर्नुहोस् त, यो 2060 सालमा सोधेको प्रश्न सेम टु सेम त्यस्तै प्रश्न छ है, हुबहु यस्तै प्रश्न छ। ठ्याक्कै त्यो ब्युटी क्रिम र सन ब्लक क्रिम भने जस्तो लभली र फेन्सी भनेको छ, दुई प्रोडक्ट छ। सम्भवतः यी सबै कुराहरू पनि एउटै होलान्, ती कुरा तपाईँले हेर्नुहोला है त। अब यो प्रश्न यति भइरहँदा यो तपाईँले सबै प्रश्न पढ्नुहोस्, कुरो एउटै छ, समाधान गर्न सक्नुहुन्छ। तर यही प्रश्नमा एउटा अलिकति केही कुरा चाहिँ थपिदिएको छ, त्यो म चर्चा गर्नेवाला छु ल, ठिक छ। अब के थपिदिएको छ साथी भन्ने हो भने यहाँ अलिकति थपिदिएको कुरालाई म यहाँ चाहिँ लिएँ अनि यसलाई म फेरि फर्दर चर्चा गर्छु ल। हेर्नुहोस् त के थपिदियो भने यहाँनिर अर्को अल्टरनेटिभ हेर्नुहोस् त, सेकेन्ड अल्टरनेटिभ ठिक छ, यो थर्ड अल्टरनेटिभ पनि ठिक छ, तलको लम्बावाला हामीलाई दिएकै छैन, त्यति भए भइहाल्यो। अब त्यसो हो भने हामीलाई पहिलो नम्बरमा sales volume to company break even point भनेको छ, निकाल्नु भनेको छ ब्रेक इभन सेल्स है। के निकाल्नु भनेको छ? ब्रेक इभन सेल्स निकाल्नु भनेको छ। अब ब्रेक इभन सेल्स हामीलाई निकाल्नु भनेको छ भने के हुन्छ भने अब यो हामीले सेकेन्ड सेमेस्टरमा पढेको याद आउँदैछ, दोस्रो च्याप्टर तेस्रो च्याप्टर सम्भवतः कुन च्याप्टरमा हामीले ब्रेक इभन सेल्स त पढेको। अब ब्रेक इभन सेल्स निकाल्नको लागि हामीलाई के चाहिन्छ? ब्रेक इभन सेल्स निकाल्नको लागि के चाहिन्छ? Fix cost, total fix cost by contributions margin per unit हामी निकाल्छौँ है त। Fix cost by contributions margin per unit हामीले राख्यौँ भने यसलाई हामी के भन्छौँ? बिइपी, ब्रेक इभन सेल्स भनेर भन्छौँ। त्यो सेल्स युनिट जुन ब्रेक इभनमा छ, नाफा न घाटाको स्थितिमा छ, यसले हामीलाई दिन्छ। यो हामीले चर्चा गरेको कुरा तपाईँहरूलाई याद सायद आयो पनि होला। अब यो हामीलाई निकाल्नु भनेको छ। अब मैले के भनेको थिएँ भने एउटा प्रोडक्ट छ भने त फिक्स कस्ट बाई सिएमपियु गर्दा भइहाल्छ, तर दुईटा प्रोडक्ट अथवा तिनवटा प्रोडक्ट अथवा दुई वा दुईभन्दा बढी प्रोडक्ट छ भने फिक्स कस्ट मात्रैले हुँदैन। टोटल फिक्स कस्ट भनेको दुईटैको जोडेर total fix cost by overall CMPU हामीले निकाल्नुपर्ने हुन्छ, मतलब total fix cost by overall CMPU हो। यही प्रक्रिया चाहिँ तपाईँहरूले बिर्सिनु भयो कि भनेर यो एउटा प्रश्न म गर्नेवाला छु अनि बाँकी प्रश्न तपाईँहरूले गर्नुहोला है। म यो हिन्टको लागि मात्रै यहाँ आएँ। अब यसो हो भने नि साथी, अब हेर्नुहोस् त साथी, तपाईँले पहिलो नम्बरमा ओभरअल सिएमपियु त निकाल्नै पर्यो। ओभरअल सिएमपियु नै निकालिकन त कसरी ब्रेक इभनै ननिस्किने रहेछ। त्यसो हुँदा ओभरअल सिएमपियु निकालौँ ल। Calculations of OVERALL, overall contributions margin per unit. अब overall contributions margin per unit हामीलाई निकाल्नु पर्यो भने के हुन्छ? Overall contributions margin per unit is equals to के हुन्छ? Total contributions margin. अब कन्ट्रिब्युसन्स मार्जिन पर युनिट त हो नि, पर युनिट हो भने त दुईटाको जोड्नु पर्यो नि त। Total contributions margin, TRIBUTION, contributions margin by combined quantity, दुवै क्वान्टिटी कम्बाइन्ड, कम्बिआइएन कम्बाइन्ड अथवा टोटल Quantity, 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 होइन त? यति हामीले दुईटा गर्नु पर्यो, ठिक छ। अब टोटल कन्ट्रिब्युसन्स मार्जिन भनेको के त? अब हेर्नुहोस् है, कन्ट्रिब्युसन्स मार्जिन यसको 30,000 छ, यसको 10,000 छ। अब हामीलाई त ओभरअल निकाल्नु छ नि त। ओभरअल भनेको दुइटैको हो, लभलीको मात्रै पनि होइन, फेन्सीको मात्रै पनि होइन, दुवैवटाको जोडिदियौँ भने ओभरअल आउने भयो, होइन त? त्यसो हुँदाखेरि ओभरअल निकाल्नु छ भने यो 30 र 10 जोडेर 40 भयो, यो कन्ट्रिब्युसन्स मार्जिनलाई हामी लिन्छौँ। त्यसो हुँदा टोटल कन्ट्रिब्युसन्स मार्जिन भनेको कति भयो त? 40,000 भयो। बाई कम्बाइन्ड टोटल चाहिँ क्वान्टिटी भनेको कति छ त? हेर्नुहोस् त, कम्बाइन्ड भनेको यसको 3000, यसको 2000 भनेको 5000 हाम्रो छ। त्यसो हुँदा यो यति बाई 5000 हामीले गर्नु पर्यो। यो कति भयो त? तिनवटा शून्य तिनवटा शून्य हिँड्यो, पाँचले चाहिँ 40लाई 8 भनेको रुपिज 8 रुपियाँ। Overall contributions margin per unit कति रुपियाँ रहेछ? 8 रुपियाँ। ओभरअल भनेको दुइटैको कम्बिनेसन है, एउटाको कति होला, अर्काको कति होला। अब लभलीको हाम्रो 3000ले भाग गर्दा यो कति होला? यो 10 होला। अब यसको 5 होला। ओभरअल चाहिँ कति भयो त भन्दाखेरि 8 रुपियाँ रहेछ हो। ओभरअल 8 रुपियाँ रहेछ हो। ओभरअल त निस्क्यो। अब हाम्रो बिइपी सेल्स लेख्नु पर्यो नि त। अब त्यो पनि ओभरअल भइसकेपछि ओभरअल बिइपी भनिदिउँ। ओभरअल भनेको दुइटैको भनेको है त। Overall BEP sales, overall BEP sales unit is equals to के हुन्छ? टोटल फिक्स कस्ट भनेको ओभरअल फिक्स कस्ट भनौँ न, overall fix cost by combined quantity, sorry, overall CMPU भनेको यसलाई वेटेड पनि भन्छ नि, वेटेड अथवा ओभरअल भन्नु एउटै हो। ओभरअल सिएमपियु भनेर हामीले गर्छौँ। अब ओभरअल फिक्स कस्ट भनेको कति छ हेर्नुहोस् त, दुवैको कम्बाइन्ड फिक्स कस्ट भनेर कति छ? 25,000 रुपियाँ हो। ओभरअल एउटाको 18,000, एउटाको 7,000 गरेर 25,000 रुपियाँ यहाँ छ। अब 25,000 रुपियाँ छ भने 25,000 हामी गरिदिउँ, 25,000 हामी गरिदिउँ बाई 25,000 बाई कति त? 25,000 बाई हाम्रो ओभरअल सिएमपियु भनेको 8 रुपियाँ, 25,000 बाई 8 रुपियाँ। अब 25,000 बाई 8 भनेको कति हुन्छ? 25,000 बाई 8 भनेको 3125 is equals to unit भनेको 3125 युनिट। कति रहेछ ओभरअल बिइपी सेल्स युनिट है? सरी, ओभरअल बिइपी सेल्स हो यो त, सेल्स युनिट हामीले के राखेको छ? कन्ट्रिब्युसन्स मार्जिन राखेको छ। त्यसो हुँदाखेरि यो त के भयो? फिक्स कस्ट राखेपछि ओभरअल बिइपी सेल्स मात्रै भनौँ न, सेल्स मात्रै भनौँ ल। यति 3125 रुपियाँ चाहिँ हाम्रो सेल्स भयो। अब यो त एउटाको भयो नि त हो। त्यसो हुँदा BEP for Lovely, BEP for Lonely कि के पनि निकालिदिउँ। बिइपी फर सुरुमा हाम्रो के छ? लभली र फेन्सी र छ होइन। BEP for LOVELY, Lovely. अब बिइपी फर लभली भनेको के त? Overall BEP, overall BEP into, overall BEP into. अब हेर्नुहोस् त, यो 5000 युनिट मध्ये यो त सबै ओभरअल बिइपी भनेको त 5000 युनिटका लागि हो नि त हो, 5000 युनिटका लागि हो। त्यसमध्ये 3000 त हाम्रो के को हो? चाहिँ यो त लभलीको। त्यसो हुँदाखेरि टोटल हाम्रो ओभरअल बिइपी भनेको 5000 युनिटका लागि हो, तर हामीलाई चाहिएको 3000 युनिटको मात्रै हो। यतिमध्ये पनि 3000 चाहिँ लभलीको भनेपछि 3125 टोटल भनेको चाहिँ 5000को होइन त? यो 3125 चाहिँ 5000 युनिटलाई लाग्ने हो। अब यतापट्टि हाम्रो कति छ त? 3000 युनिट भनेपछि त 3000 युनिट कति भयो त? 3125 बाई 5000 इन्टु 3000 भनेको 1875, 1875 लभलीका लागि। अब BEP for Fancy, BEP for FANCY, Fancy is equals to overall BEP into 2000को लागि बाई यो चाहिँ कतिको लागि त? टोटल चाहिँ 2000को लागि निकाल्नुपर्ने, टोटल हाम्रो 5000को लागि होइन त? त्यसो हुँदाखेरि ओभरअल बिपी भनेको कति भयो त? 3125 इन्टु 2000 बाई 5000 इजिकल्स टु कति भयो त? 3125, 3125 इन्टु 2000 बाई 5000 भनेको हाम्रो 1250 चाहिँ, 1250 चाहिँ हाम्रो फेन्सीको रहेछ। यसरी निकालिदिनु पर्यो। तपाईँलाई एक नम्बरको मैले हेल्प गरेँ है। अब दोस्रो नम्बरदेखि हेर्नुहोस् त, एसेप्ट अफर गर्छ कि गर्दैन भनेको छ, यी सबै कुराहरू यहाँ लेखिएका छन्। अनि अपर्च्युनिटी कस्ट छ कि छैन भनेको छ। अब सेक्रिफाई गरेका छ भने त अपर्च्युनिटी कस्ट फेरि पनि भइहाल्छ है। त्यसो हुँदाखेरि यो प्रश्न एउटै प्रश्न हो। मैले एक नम्बरको नयाँ भएको कारणले गर्दा तपाईँहरूलाई समाधानको उपाय दिएँ। अब यो प्रश्न ठ्याक्कै अघिल्लो भिडियोमा गरे जस्तै प्रश्न भएकोले गर्दा मैले तपाईँहरूलाई यो प्रश्न छोडिदिएँ है त। यसको समाधान गर्नुहोला। समाधान भयो भने त ठिकै हो, समाधान भएन भने तपाईँले यसमा वाट्सएप गर्न सक्नुहुन्छ है त। 9746879773मा सर भनेर यो ठ्याक्कै खिचेर सर मेरो चाहिँ यस्तो भयो, यति बराबरको आएन भन्ने कुरा गर्न सकियो है त। ठिक छ, 3125 युनिट हामीले निकाल्यो है। अब यो गरिसकेपछि अब हामी अरू अरू प्रब्लममा जाउँ ल। यो प्रब्लम चाहिँ मैले तपाईँलाई लास्टमा आएर किन देखाएँ भन्दाखेरि यो प्रब्लम अगाडिकोसँग मिल्दोजुल्दो भएकाले गर्दा है। अगाडि पनि मैले देखाउनलाई खोजेको थिएँ, त्यतिखेर सबै क्वेसन्स मैले लगाएको थिइनँ रहेछु है। त्यसो हुँदाखेरि अहिले मैले सबै लगाएर तपाईँलाई यहाँ देखाएँ। यति भनेर चाहिँ अगाडिको भिडियो पूर्ण भयो। अब हामी नयाँ प्रब्लममा जान्छौँ, नयाँ सुरुमै गरौँ न। अब एमबिएस हामीले अगाडिको सकायौँ है साथी, अगाडिको हामीले सकायौँ। यो ब्युटी क्रिम, सनब्लक क्रिम हामीले गरियो, यो पनि गरियो, सबै कुरा गरियो, धेरैवटा प्रश्न गरिसक्यो। अझै पनि दुई चारवटा हामी गर्छौँ एमबिएसमा छिरेर है। ल त्यसो हो भने यहाँ छ अब स्पेसल अफर भनेर तल दिएको छ, 2074 सालमा सोधेको एउटा प्रश्न छ, यसलाई हामीले चर्चा गरौँ। प्रश्न सजिलो छ, केही नै छैन है, प्रश्न सजिला छन्, केही पनि छैन। अब यति भइराख्दाखेरि पनि हामीले हेर्नु त पर्यो नि होइन। हामीले 5 मार्क्स गोटाको गरियो, 5 मार्क्स गोटाको प्रश्न गरियो, सबै गरियो, यहाँ ब्युटी क्रिम गरियो, यो पनि गरियो। ल यहाँभन्दा माथिका सबै प्रश्न हामीले गऱ्यौँ, ठिक छ। ल त्यसो भने 74देखि हामी प्रवेश गरेर फेरि गर्छौँ। ल ठिक, त्यसो हो भने यो प्रश्न मैले लिएँ। ल यो प्रश्न हामी समाधान गर्छौँ र यो प्रश्न गरिसकेपछि हामी अझै मजाले परिष्कृत शैलीमा स्पेसल अफरलाई बुझ्ने प्रयत्न भने गर्छौँ। अब यो प्रश्न एकदमै सजिलो छ, एक दुईवटा कुरा बुझ्नुपर्छ, ती कुराहरू बुझाउँदै बुझाउँदै म समस्यालाई समाधान गर्नेछु। अब हेरौँ ल। अब manufacturing company engage in a producing a specialize craft has been utilizing only 80% capacity। अब मैले गिभन लेख्न थालिहालेँ। ल तपाईँले गिभन लेखिहाल्नु, गिभन मैले पढ्दा पढ्दै तपाईँले पनि लेख्दै लेख्दै गर्नु। गिभन भनेको utilizations capacity CIT by capacity utilization, capacity utilization is equals to 80% हाम्रो युटिलाइज भएको छ है। अब the company sell its product rupees 150 है, SPPU regular SPPU, regular SPPU भनेको हाम्रो कति छ? 150 पर युनिट, 150 पर युनिट है त, 150 पर युनिट भनेर छ रुपिज है, rupees 150 per unit। The annual normal budgeted hour है। अब हेर्नुहोस् त, ए नर्मल बजेटेड भन्यो नि, एनुअल नर्मल बजेटेड our 3 lakh unit छ। अब यो एनुअल नर्मल बजेटेड भनेको क्या हो? नर्मल बजेटेड भनेको नर्मल क्यापासिटी भनेको यति भन्दा हामी धेर चलाउन सक्दैनौँ भनेको। तर केमा दिएको छ? आवरमा दिएको छ। याद राखेस् है, जेमा दिन पनि सक्छ। युनिटमा दियो भने दिइहाल्यो, सजिलो हुन्छ। यदि युनिटमा दिएन भने जुनसुकै शैलीमा, चाहे मेसिन आवरमा दियोस्, चाहे लेबर आवरमा दियोस्, चाहे आवर मात्रै भनोस्, चाहे चाहिँ अरू अरू रिपेयर आवरमा दियोस्, जेसुकैमा दियोस्, एकाइ जे पनि हुन सक्छ। त्यसो हुँदा हामीले हाम्रो चाहिँ नर्मल क्यापासिटी कति रहेछ त? नर्मल नर्मल क्यापासिटी, क्यापासिआइटी बाई क्यापासिटी भनेको कति रहेछ? 3 लाख कतिवटा हुन्छ? 5वटा जिरो आवर्स है त। 3 लाख आवर्स हाम्रो रहेछ। And annual budgeted fix cost, जुन बजेटेड फिक्स कस्ट छ त्यो कति रहेछ? 15 लाख रुपियाँ। बजेटेड फिक्स ओभरहेड भनेको छ नि, फिक्स कस्ट भन्ने पनि सकिहाल्यो है। फिक्स कस्ट भन्नु न, फिक्स कस्ट है, बजेटेड फिक्स कस्ट भनेको छ कति रहेछ त? 15 लाख रुपियाँ है त। यति हाम्रो रहेछ, यतिसम्म हामीले सारियो। अब के छ? All manufacturing overhead are applied to productions at rupees 15 per hour है। द के भनेको? The manufacturing overhead are applied, manufacturing overhead भनेको के रहेछ त? 15 रुपियाँ रहेछ पर आवरले, त्यही भनेको 15 पर आवर भनेको यही भनेको। The informations given below भनेर यहाँ दिएको छ ल, ठिक छ। 1 घन्टाको 15 रुपियाँ पर्दो रहेछ भनेको है। अब 3 घन्टा लाग्यो भने यही त हो, पछाडि दिएकै छ, यही 15को कुरो गरेको है, त्यो कहीँबाट नयाँ कुरो आएको होइन है। 1 घन्टाको 15 रुपियाँ लाग्छ म्यानुफ्याक्चरिङ ओभरहेड भनेको छ, म्यानुफ्याक्चरिङ ओभरहेड यी 15 रुपियाँ भनेर यही दिइरहेछ, यही कुरा हो, त्यसलाई मैले लेखिनँ, तल छँदैछ है। अब कम्पनी रिसिप्ट स्पेसल अफर भनेर 25,000 युनिट भनेको छ एट रुपिस 100, स्पेसल अफर हाम्रो छँदैछ। अब स्पेसल अफर एकैछिनमा लेखौँला। पहिले हामी स्पेसल अफर त यति गर्ने, ल ठिक छ, हामीसँग कति क्यापासिटीको क्षमता छ, जस्तै 25,000 युनिट उत्पादन गर्नु छ, त्यो त्यति अफर आयो त ठिक छ, तर हाम्रो वास्तवमै कति चाहिँ उत्पादन हुँदो रहेछ, नर्मल क्यापासिटी युनिटमा कति रहेछ हो, अनि त्यस पछाडि हाम्रो युटिलाइज कति रहेछ, आइडल कति रहेछ, अनि आइडल कति रहेछ भनेपछि बल्ल अफर एक्सेप्ट गर्दाखेरि सेक्रिफाई हुन्छ हुँदैन भन्ने थाहा हुन्छ क्या। जस्तै 25,000 हामीले एक्सेप्ट गर्नको लागि त 25,000 आइडल हुनु पर्यो नि त, र मात्रै मार्केटबाट कट अफ हुँदैन। अब 25,000 आइडल छैन, जस्तै 20,000 छ भने त 5,000 त मार्केटबाट कट अफ गर्नु पर्यो। हो, यो कति चाहिँ कट अफ हुन्छ? मैले भनेको थिएँ नि, यो प्रश्न देख्ने बित्तिकै टेबल बनाउनुभन्दा अगाडि दुईवटा कुरा जहिले पनि सोधिहाल्ने, के यहाँ सेक्रिफाई गर्नु परेको छ, युनिट सेक्रिफाई भएको छ, छ भने कति छ, छैन भने ठिक छ है, छैन भने ठिक छ, छ भने कति छ, त्यति कुरा चाहिँ पत्ता लगाउनु पर्यो। त्यसो हो भने अब हामी लाग्छौँ है त। अब हेर्नुहोस् है त, अब हामी लाग्छौँ केमा बनाउन लाग्छौँ भन्दाखेरि डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर हेरौँ त। अब यो आवरमा छ, आवरमा भनेपछि त डाइरेक्ट लेबरै हेरिदिउँ न। अब डाइरेक्ट लेबर our भनेकै रहेछ। डाइरेक्ट लेबर our कति भनेको छ भन्दाखेरि हेर्नुहोस् त, डाइरेक्ट लेबर भनेर त 1 युनिटको दिएको हो नि त 30 रुपियाँ हो, 1 युनिट बराबर 3 आवर भनेर दिएको छ। यो 30 रुपियाँ भनेको के को दिएको हेर्नुहोस् त, 1 युनिटको दिएको है। यो 1 युनिटलाई यहाँ लेख्नुहोस् त एकपल्ट, 1 युनिट, 1 युनिट अगाडि लेख्नु भने झन् राम्रो हुन्छ ल, 1 UNIT। ल पढ्नुहोस् त, 1 unit direct labour is equals to, अब यहाँ दिनुहोस् त 30 रुपियाँ, त्यो भनेको कति, 3 घन्टा लाग्छ 1 युनिट बनाउनलाई, अनि 1 घन्टाको 10 रुपियाँ लाग्छ भने 30 रुपियाँ भएको। त्यसो हुँदा 1 युनिट बनाउनलाई अरू जेसुकै होस् त्यो 10 रुपियाँ 10 रुपियाँ गोली मारौँ, अहिले हामीलाई चाहिँदैन है, 10 रुपियाँ छोडिदिने, तर 3 आवर लाग्छ भन्ने कुरा त थाहा भयो नि, हो, 3 आवर लाग्छ भन्ने कुरा त थाहा भयो नि। त्यो भन्दा 3 आवर लाग्छ के गर्न, 1 युनिट बनाउन। अब लेख्नुहोस् त ल त्यही कुरा है, हियर अब लेखिदिने है, हामी वर्किङ नोटमा छिर्दैछौँ। यति मैले गिभन टिपेँ, अब हामी वर्किङ नोट गर्छौँ। अब वर्किङ नोट त गर्नै पर्यो, दुईटा कुराको एन्सर प्राप्त छ भने मात्रै वर्किङ नोट नगर्ने हो। यहाँभन्दा अगाडिको भिडियोमा हामीले वर्किङ नोट गरेनौँ my dear student. किन गरेनौँ? हामीलाई दुईवटा प्रश्नको एन्सर क्वेसन्सले दिन सक्यो। के त हामीसँग सेक्रिफाइस गर्नु पर्यो भन्दा उसैले गर्नुपर्छ यति भनेर दिएको थियो। कति भन्दाखेरि 2000 कि 3000 कि 4000 हामीलाई दिएको थियो। अनि उसैले दिइसकेपछि वर्किङ नोट किन गर्ने भनेर हामीले गरेनौँ। तर यहाँ त दिएको छैन नि, त्यसो हुँदा वर्किङ नोट आवश्यक पर्यो। अब हामी वर्किङ नोट किन गर्ने? दुईवटा प्रश्नको उत्तर खोज्नलाई। दुईवटा प्रश्न भनेको के त? के हामीले यहाँ सेक्रिफाई गर्नु परेको छ, छ कि छैन, पहिले त्यो खोज्ने।
छ कि छैन भन्नको लागि त हामीसँग आइडल कति छ निकाल्नु पर्यो नि त। If idle capacity is more than the offer quantity, then there is no sacrifice unit, हैन? If the idle capacity is less than the offer quantity, then some quantity may be sacrifice अथवा should be sacrifice। केही न केही त सेक्रिफाई हुने भयो, त्यहाँनिर हुन्छै हुन्छ है। त्यसो हुँदाखेरि पहिले हामी आइडल थाहा नपाइकन सेक्रिफाई भयो कि भएन निकाल्नै सक्दैनौँ। त्यसो हुँदा पहिले त सेक्रिफाई छ कि छैन हेर्नु पर्यो एक नम्बर क्वेसनमा, अनि छ भने कति छ त बादमा, हैन? त्यसो हुँदाखेरि अब हामी हियर भन्छौँ 1 युनिट है। अब त हामीलाई रिलेसन चाहियो नि त। अब यो 3 लाख घन्टालाई युनिटमा बदल्नु छ। अब हामीले थाहा पाउनु छ कि 3 लाख घन्टा मेसिन चलाउँदा कति युनिट उत्पादन हुन्छ, कति युनिट उत्पादन हुन्छ थाहा पाउनु छ नि त। त्यसो हुँदाखेरि 1 युनिट भनेको कति अरे? 3 आवर, अथवा हामीले आवर दिएपछि उल्टो लेखिदिउँ, 3 hour is equals to 1 unit हो। अब यसलाई जसरी लेखे पनि भयो, हुन त जसरी लेखे पनि भयो, 3 hour is equals to 1 unit, हैन त? अब 3 hour is equals to 1 unit भयो, 1 hour is equals to कति भयो त? 3 त उता जाने भयो, 1/3 युनिट हुने भयो। अब 1 आवर भनेको यति हो भने 3 लाख आवर भनेको कति हो त? 3 lakhs hour, 3 lakhs hour is equals to 3 lakhs into 1/3 unit। यो भनेको कति त? 1 lakhs unit है, 1 lakhs unit. Therefore 1 lakhs unit is our normal capacity। यो नै हाम्रो के हो त? नर्मल क्यापासिटी हो है, नर्मल क्यापासिटी। यो भन्नुको अर्थ के त? 3 लाख घन्टा मेसिन चल्नु भनेको 1 लाख युनिट उत्पादन गर्नु हो। अनि हाम्रो नर्मल क्यापासिटी नै 3 लाख घन्टा चल्छ भने अभियसली 1 लाख युनिट उत्पादन गर्छ। सिधी सी बात भन्छ नि, सिधी सी बात है, त्यति त हो कुरो। अब बल्ल हामीले नर्मल पत्ता लगायौँ। अब नर्मल पत्ता लगाइसकेपछि अब क्यापासिटी युटिलाइजेसन हेरौँ, हैन त? त्यसो हुँदा यो त युटिलाइजेसन भयो। अब युटिलाइज क्यापासिटी भनेर भनौँ ल, Utilize capacity, UTLIZE, utilized capacity, utilize capacity, utilize capacity भनेको कति हुन्छ त भन्दाखेरि 1 लाख युनिट, 1 लाख युनिट इन्टु 0.8। किन 0.8? 80% भनेको 80,000 युनिट हाम्रो के हुने भयो त? युटिलाइज हुने भयो। जम्मा हाम्रो क्षमता 1 लाखको है, कति चाहिँ हामीले प्रयोग गर्दै रहेछौँ त? 80,000। भनेपछि कति आइडल बस्यो? 20,000 है त। त्यसो हुँदा idle capacity is equals to, अब 20% भन्दा पनि भयो, होइन 1 लाख माइनस गर्दा पनि भयो, जसरी निकाल्दा पनि भयो ल। 1 लाख माइनस 80,000 unit is equals to 20,000 unit है त। 20,000 युनिट हाम्रो आइडल क्यापासिटी भयो। अब यो आइडल क्यापासिटी 20,000 युनिट भइराख्दा त के भयो भन्नुहोस् त? आइडल क्यापासिटी 20,000 युनिट भइराख्दा त अब हामीलाई थाहा भयो नि युनिट सेक्रिफाई गर्नुपर्छ। पहिलो प्रश्न यहाँ हेर्नुहोस् है, मैले तपाईँलाई यस्तो सरल भाषामा भन्दैछु, तपाईँले अहिलेसम्म मैले पढेकै छैन सर, कलेज गएको पनि छैन म त, यो अफर भनेको के हो, यो स्पेसल अफर भनेको के हो भन्ने नै मलाई थाहा छैन भन्ने साथीहरूले पनि बुझ्ने शैलीमा म पुरै आज मात्रै भिडियो हेर्दैछु भन्नेलाई पनि छर्लङ्ग हुने भाषामा भन्ने गरेको छु। त्यसो हुँदाखेरि केही दायाँ बायाँ नसोच्नु, त्यो दिमागलाई जोर पार्ने नै होइन क्या, बेकारमा दिमागलाई किन टेन्सन दिनु है। मजाले चाहिँ लगाउन सकिन्छ, मजाले दिमागमा इन्स्टल गर्न सकिन्छ भने बेकारमा जबरजस्ती ठेलेर किन ओल्नु, हैन? हो कि होइन भन्नुहोस् त? मिलाएर लायो भने मात्रै हुन्छ क्या। जस्तै सिरकमा खोल लाउनु पर्यो भने त्यसको सबै चुच्चा मिलाएर अनि मात्रै कभर लाउन सकिन्छ कि। म जबरजस्ती भनेर चाहिँ त्यही घुसेको घुसै गऱ्यो भने, त्यो लेड पारेर सिरकै डल्लो पारेर हाल्यो भने हुँदैन क्या। त्यसो हुँदाखेरि पहिले प्रोसेस वाइज जाने नि, किन टेन्सन लिने? स्पेसल अफर भन्ने बित्तिकै दुईटा प्रश्नको उत्तर खोज्नु पर्दो रहेछ। अनि त्यस पछाडि जब दुईटा प्रश्नको उत्तर भेटिन्छ तब चाहिँ हाम्रो चाहिँ इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट बनाइदिने, सकिहाल्यो, होइन त? त्यसो हुँदाखेरि दुईटा प्रश्नमध्ये के अरे, के युनिट के अफर एक्सेप्ट गर्नलाई युनिट सेक्रिफाई गर्नु पर्दछ, एउटा प्रश्न। अब पर्छ भने कति पर्छ, दोस्रो प्रश्न, यही कुरा हो। त्यसो हुँदाखेरि यसलाई मैले छोडेँ, आइडल क्यापासिटी हाम्रो आयो है। अब लेखिदिउँ special offer, SPECIL special OFFER offer। Special offer कति छ? 25,000 युनिट 100 रुपियाँले हो, 25,000 युनिट 100 रुपियाँले। स्पेसल अफर भनेको 25,000 unit at the rate rupees 100 रुपियाँले। अब हाम्रो जम्मा आइडल छ 20,000, अनि मागेको छ 25,000, सेक्रिफाई त गर्नु पर्यो है। त्यसो हुँदा cut off regular sales, cut off regular sales। अब रेगुलर सेल्स कट अफ कतिले गर्नु पर्यो भन्दाखेरि, रेगुलर सेल्स कट अफ कतिले गर्नु पर्यो? Offer minus idle, offer unit minus idle unit। कतिले सेक्रिफाई गर्नु पर्यो भन्दाखेरि यो छ 25,000 चाहिएको छ, त्यसमध्ये 20,000 त छ, भनेको 5,000 युनिट हामीले सेक्रिफाई गर्नु पर्यो। 5,000 युनिट सेक्रिफाई गर्नु पर्यो। पहिले सेक्रिफाई छ पनि आयो, कति छ पनि आयो, यति भइसकेपछि खुइ खुइ गर्न सकिन्छ है त। अब खुइ खुइ गर्न त सकिन्छ, तर अब तपाईँहरूलाई म एउटा एड गर्नेवाला छु। हुन त मैले यहाँभन्दा अगाडि पनि भनेकै कुरा हो, पछि तपाईँहरूले गर्नै खोज्दाखेरि वर्किङ नोटमा गर्नुपर्ने कुरा सुरुमै मैले भनिदिएको। यहाँ हेर्नुहोस् है, अघि मैले यहाँ पढिनँ, डाइरेक्ट मेटेरियल 40 रुपियाँ त्यो त बुझियो, डाइरेक्ट लेबर 30 रुपियाँ त्यो पनि बुझियो, अनि म्यानुफ्याक्चरिङ ओभरहेड 45 रुपियाँ अरे हो। म्यानुफ्याक्चरिङ ओभरहेड 45 रुपियाँ हो भने यो म्यानुफ्याक्चरिङ ओभरहेड भनेको फिक्स प्लस भेरिएबल दुइटै हुन्छ। यो कुरा चाहिँ तपाईँलाई मैले पहिले पनि भने। अब हामीलाई फिक्स र चाहिँ भेरिएबललाई छुट्याउनु पर्छ क्या। किन छुट्याउनु पर्यो भने हामीले त के गर्छौँ, सेल्स गर्छौँ, माइनस भेरिएबल कस्ट गर्छौँ, आउँछ कन्ट्रिब्युसन्स मार्जिन, अनि गर्छौँ फिक्स कस्ट, अनि आउँछ प्रफिट। यसरी गर्ने हो नि त इन्कम स्टेटमेन्ट त, होइन त? अब यसरी गर्ने हो भने हामीलाई पहिले भेरिएबल कस्ट चाहिन्छ, त्यहाँबाट फिक्स कस्ट चाहिन्छ। अब भेरिएबल र फिक्स एकै ठाउँ राख्ने भए पो यो एकै ठाउँ राखेकोले काम दिन्थ्यो त। अब दुई ठाउँमा फरक फरक चाहियो हो, फरक फरक चाहिने भयो भने यो 45 रुपियाँमा के छ त, भेरिएबल पनि छ, फिक्स पनि छ हो, भेरिएबल पनि छ, फिक्स पनि छ। त्यसो हुँदाखेरि यसमध्ये कति भेरिएबल कति फिक्स भन्ने कुरा अब हामीले छुट्याउनु पर्छ। त्यसो हुँदाखेरि यो छुट्याउने काम चाहिँ अब हामीले गर्नु पर्यो है। यदि यो दिएको छैन, यहाँ भेरिएबल भन्यो भने त कुरै सकिहाल्यो, भेरिएबल म्यानुफ्याक्चरिङ ओभरहेड भनिरहँदा त कुरै सकिहाल्यो, फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड भन्यो भने पनि कुरै सकिहाल्यो। तर फिक्स भेरिएबल तोकेन, एकदमै म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै भन्यो, म्यानुफ्याक्चरिङ ओभरहेड मात्रै ठ्याक्कै भन्यो भने यो अवस्थामा चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्छ र यो 45बाट कति भेरिएबल हो कति फिक्स हो त्यसलाई छुट्याएर अनि भेरिएबललाई भेरिएबलसँग फिक्सलाई फिक्ससँग राख्ने हाम्रो रेस्पोन्सिबिलिटिज। अब त्यसो हो भने साथी अब छुट्याइदिउँ वर्किङ नोटमै क्यालकुलेसन्स अफ चाहिँ standard fix manufacturing overhead rate, standard निकाल्ने, फिक्स निकाल्ने है त। Standard fix manufacturing overhead rate यो के भन्छ अरे, STANDARD standard fix MANUFACTURING manufacturing OVERHEADS overhead rate, fix manufacturing overhead rate यति हामीले निकाल्नु पर्यो है त। अब यति भइरहँदा है, यति भइरहँदा के भयो भन्दाखेरि एसएफएमओआर भनेको जहिले पनि फिक्स कस्टलाई छुट्याएको त हो नि। फिक्स कस्टको युनिट कति भन्छ? फिक्स कस्ट जहिले पनि हाम्रो केसँग हुन्छ? नर्मल क्यापासिटीसँग हुन्छ। किन भनेर मैले तर्क पनि दिएको थिएँ। अब साथीहरूले सम्झिनु भयो कि बिर्सिनु भयो है? जस्तै फिक्स कस्ट भनेको त तपाईँले सामान किन्दा तिरेको पैसा त हो नि, हैन? रेन्टको पैसा, फिक्स भनेको फिक्स गरिएको कुरा। अब त्यो फिक्स गरेको कुरा भनेको तपाईँको भेरिएबलसँग सरोकार हुन्छ र मैले गाडीको उदाहरण दिएको थिएँ नि। जस्तै तपाईँले किन्न चाहिँ 10 टन बोक्ने ट्रक किन्नु भएको छ है, टिआरयुसीके ट्रक किन्नु भएको छ। अब 10 टन बोक्ने ट्रकलाई मानौ 50 लाख पर्दो रहेछ है, 50 लाख पर्दो रहेछ, 10 टन बोक्नेलाई 50 लाख पर्दो रहेछ। तर यो 10 टन बोक्नेलाई 50 लाख परिरहँदा यो 50 लाख रुपियाँ कति क्षमतालाई परेको? 10 टनलाई परेको। अब 10 टने ट्रक किनेर तपाईँले मानौला 2 टन मात्रै बोकाएर हिँड्नुहुन्छ भने तपाईँको सामानै 2 टन उत्पादन हुन्छ भने अब यो 50,000 के 2 टनको भयो त? यो तपाईँले 10 टनको बोक्ने ट्रक 50 लाखमा किनेर अनि 2 टन मात्रै भारी हालेर रित्तै कुदाउनुहुन्छ भने के यो 50 लाख अब 2 टन बराबरको भयो त? भएन। 2 टन बोक्ने ट्रक त फेरि तपाईँको 20 लाखमा आएकै थियो त। तपाईँको 20 लाखमा 2 टन बोक्ने ट्रक आएकै थियो त। यो 50 लाख त फेरि पनि 10 टनकै हो। चाहे त्यसमा 2 टन हाल्नुहोस्, चाहे त्यसमा 8 टन हाल्नुहोस्, चाहे त्यसमा 5 टन हाल्नुहोस्, चाहे त्यसो रित्तै कुदाउनुहोस्। रित्तै कुदाउँदाखेरि पनि त तपाईँको ट्रकको पैसा त 10 टनकै पर्यो नि। भन्नुको मतलब तपाईँले सामान किन्दाखेरि त्यसको क्यापासिटीको आधारमा मूल्य निर्धारण हुन्छ है। क्यापासिटी भनेको के त? कति युनिट आउटपुट गर्छ त्यसले म्याक्सिमम भन्नेको आधारमा निर्धारण हुन्छ। त्यही भएको कारणले गर्दा नर्मल क्यापासिटी हुन्छ है त, नर्मल क्यापासिटी हुन्छ। अब तपाईँले जतिसुकै उत्पादन गर्नु, फिक्स कस्टलाई के मतलब? तपाईँले 1 लाखमा मेसिन किनेर ल्याएर चाहिँ केही नचलाए पनि त्यसको 1 लाखै हो, 10,000को चलाए पनि 1 लाखै हो, 20,000 युनिट निकाले पनि 1 लाखै हो भनेपछि फिक्स भइसक्यो। के को आधारमा? नर्मल क्यापासिटीको आधारमा हो। यही भएर है त। अब फिक्स कस्ट भनेको कति छ? फिक्स कस्ट हेर्नुहोस् त साथी, फिक्स कस्ट भनेर यहाँनिर चाहिँ 15 लाख रुपियाँ छ। फिक्स कस्ट भनेको कति छ? 15 लाख रुपियाँ हाम्रो छ। 15 लाख रुपियाँ बाई 1 लाख हाम्रो के भएछ त? युनिट भएछ। पाँचवटा शून्य, पाँचवटा शून्य गयो, रुपिज 15 हाम्रो फिक्स भयो। अब फिक्स भयो भने manufacturing variable overhead, variable manufacturing overhead, variable manufacturing overhead भनौँ न, overhead rate, variable RIABLE variable MANUFACTURING variable manufacturing OVERHEADS overhead RATES rates भनेको चाहिँ variable manufacturing overhead rate is equals to कति हुने भयो त भन्दाखेरि manufacturing overhead rate, manufacturing variable fix केही पनि होइन, minus standard fix manufacturing overhead rate होइन त। यो भनेको एमओआर भनेको के हो होइन? म्यानुफ्याक्चरिङ है, म्यानुफ्याक्चरिङ। अथवा तपाईँलाई यो एमओआर सेमओआर क्या हो भन्ने लाग्छ भने के गर्नु भने जम्मा हाम्रो 45, त्यसमध्ये 15 रहेछ फिक्स, भनेपछि रुपिस 30 आयो भेरिएबल। यति गरे भइहाल्यो, दुनियाँ भाती लेख्नु पनि पर्दैन हो। यति लेखेपछि चाहिँ अब तपाईँको सक्यो, अब तपाईँको माथिको वर्किङ नोट सक्यो। अब तपाईँ जानुहुन्छ केमा? यो डिफ्रेन्सियल इन्कम स्टेटमेन्टमा। अब डिफ्रेन्सियल इन्कम स्टेटमेन्ट जाँदाखेरि हाम्रो के हुन्छ भन्दाखेरि हेर्नुहोस् त के हुन्छ। The manufacturing company engage भनेको छ। अब कम्पनीको नाम रहेन रहेछ, त्यसो हुँदाखेरि म्यानुफ्याक्चरिङ कम्पनी भन्ने हुन ल, MANUFACTURING manufacturing company है, म्यानुफ्याक्चरिङ कम्पनी हो। Manufacturing company differential income statement, differential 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 income STATEMENT differential income statement for the year end, for the year Ended, for the year ended है। यति कुरा भयो। अब यति भइसकेपछि के लेख्छौँ? पार्टिकुलर, होइन त? पार्टिकुलर भयो। अब यतापट्टि हाम्रो के लेख्छौँ? विथआउट अफर, होइन त? विथआउट OFFER offer. अब परतिर के लेख्छौँ? With offer, WITH with OFFER offer. अब विथ अफरमा पनि दुईवटा दुईवटा प्रोडक्ट भए त हामी यसको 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 सेपरेट गरेर लेखिदिन्थ्यौँ। दुईवटा भए दुईवटा, तिनवटा भए तिनवटा, जतिवटा छ त्यतिवटा लेख्नु पर्यो। म्याक्सिमम दुईवटा दिन्छ यहाँनिर। अब ड्रप एन्ड कन्टिन्यूमा त फेरि तिन तिनवटा दिन्छ प्रोडक्ट, त्यो छुट्टै पाटो भयो, त्यो हामी गर्छौँ है। त्यो ड्रप एन्ड कन्टिन्यूको पालो आउँदैछ, आउनेवाला छ। त्यसो हुँदाखेरि विथआउट यो अफरमा हाम्रो दुइटै दिएको हुन्छ, दुईवटा भए दुईवटा, यो त सिङ्गल प्रोडक्ट भयो, एउटा मात्रै हुन्छ। With offer, without offer differential, DIFFERENTIAL differential है त। ठिक छ। ल, अब यति कुरा भइहाल्यो। अब यति कुरा भइसकेपछि तपाईँले अब सुरु गर्नु पर्यो केबाट? यता नहेरी पनि भइहाल्छ काम। सुरुबाट के गर्नु पर्यो? सेल्स युनिटबाट है त। सेल्स UNIT युनिटबाट। अब सेल्स युनिट भनेको दुई खालको हुन्छ। सेल्स युनिट कुन दुई खालको हुन्छ? एउटा हुन्छ रेगुलर सेल्स युनिट है, रेगुलर सेल्स युनिट, एउटा हुन्छ अफरवाला सेल्स युनिट हुन्छ। अब रेगुलर सेल्स युनिट भनेको विथआउट अफरमा कति चल्दै थियो त? विथआउट अफरमा कति चल्दै थियो भन्नको लागि हेर्नुहोस् त, हाम्रो 80% क्यापासिटी चलेको थियो है, 80%। अब टोटल 1 लाखमा 80% चल्या रहेछ भने हाम्रो 80,000 क्यापासिटी चल्या रहेछ भने 80,000 हाम्रो नियमित रूपमा चल्दै थियो है त। कति चल्दै थियो? 80,000 नियमित रूपमा चल्दै थियो। 80,000 हाम्रो 80,000 युनिट हाम्रो नियमित रूपमा चल्दै थियो। यो रेगुलरमा लेखेको ल, रेगुलरको सिधा भएर सर भनेर फेरि भन्नुहुन्छ तपाईँहरूले। ल, 80,000 हाम्रो चल्दै थियो। अब विथआउट अफरमा अफर हुन्छ, नामै विथआउट अफर, के अफर हुनु? अब विथ अफरमा चाहिँ पहिले अफरको लेखिदिउँ क्या, सजिलो मलाई चाहिँ त्यसरी लाग्छ है। अब अफरमा हाम्रो कति अफर, अब अफर कि त एक्सेप्टै गर्नु भएन, कि त पुरै अफर एक्सेप्ट गर्नु पर्यो। स्पेसल अफर 25,000को दिएको छ भनेपछि अब तपाईँले हेर्नुहोस् त, यो अफरको सिधा गएर 25,000 अफर त तपाईँले एक्सेप्ट गर्नै पर्यो है, कि त गर्नै भएन कि त 25,000 गर्नै पर्यो। अब तपाईँलाई थाहा छ तपाईँको कम्पनीको म्याक्सिमम अथवा नर्मल क्यापासिटी 1 लाखको छ भने तपाईँ यहाँनिर दुईटा गरेर 1 लाखभन्दा धेरै त उत्पादन गर्नै सक्नुहुन्न हो। त्यसो हो भने 25,000 अफरलाई दिइहाल्नुभयो। अब रेगुलरलाई कति दिनुहुन्छ त? 75,000, जसले गर्दा तपाईँको के पुग्छ? 1 लाख रुपियाँ पुग्छ। त्यसो हुँदाखेरि कति भयो त हेर्नुहोस् त। अब यहाँनिर टोटल सेल्स युनिट भनौँ न, टोटल सेल्स युनिट भनेर मैले लेखिदिएँ ल। Total sales unit, total sales unit. Total sales unit भन्दा कति भयो? यसको 80,000 भयो, यसको 80,000 भयो यहाँनिर हो नि। अब यो भयो तपाईँको 1 लाख रुपियाँ, यो भयो तपाईँको 1 लाख रुपियाँ। कति भयो डिफ्रेन्सियल भन्दा? डिफ्रेन्सियल कति भयो? 20,000को। डिफ्रेन्सियल कति भयो? 20,000को। ठिक छ, यति कुरा हाम्रो बुझ्नु पर्यो है त। यहाँ 80,000 पहिले उत्पादन हुन्थ्यो, अहिले 1 लाख रुपियाँ उत्पादन भयो भने 20,000 ज्यादा तपाईँले उत्पादन गर्नु पर्यो अथवा जे होस् फुल क्यापासिटीमा हाम्रो गइयो है। अब सेल्स, अब यो लेखिरहँदा नि साथी, अब तपाईँले यहाँ अहिले मैले लेखिनँ, अब लेख्दा पनि भयो, किन देखाउनलाई यति मात्रै नलेख्ने क्या। यहाँ एट the rate rupees कतिले पर्यो, यो एट the rate rupees कति हो र यो एट the rate rupees कति हो लेखिदिनु सजिलो हुन्छ है। यो पहिलीको हाम्रो कति थियो त भन्दाखेरि, पहिले कति थियो भन्नका लागि यहाँ जानुपर्छ। हेर्नुहोस् त ल, पहिले the company sell its product at rupees 150, 150मा कम्पनीले बेच्दै थियो भनेपछि पहिले 150मा बेचेको। अब यो 75 त अहिले पनि 150मै बेच्ने हो। अब हाम्रो अफर चाहिँ कतिमा छ त? अफरमा हेर्नुहोस् त, 25,000 युनिट 100लेमा आएको छ भनेपछि 100ले हाम्रो लगाइदिनु पर्यो 100 है त।
अब यति भएपछि हाम्रो सेल्स रेभेन्यू लेख्न सकियो है, सेल्स रेभेन्यू लेख्न सकियो। सेल्स रेभेन्यू भनेको 80 इन्टु 150 हुने भयो नि, हो। 80,000 150 का दरले कति आउँछ? 80,000 इन्टु 150 भनेको 12को पछाडि छवटा शून्य, 120 लाख हो। 120 लाख, 120, 1 2 3 4 5, 120 लाख हो नि, 120 लाख, 1 2 3 4 5 छवटा शून्य, 120 लाख। अब यतापट्टि कति भयो भन्दाखेरि 75,000 इन्टु 150 प्लस 25,000 इन्टु 100 गर्दाखेरि हाम्रो कति भयो? यो त 137 पोइन्ट, एक सय 1375 चारवटा जिरो भनेको छ कि 1375, 1375 चारवटा जिरो, 1 2 3 चारवटा जिरो। डिफ्रेन्सियल कति आयो? डिफ्रेन्सियल घटाउनुहोस्, यसबाट यो घटाउनुहोस्, माइनस 120, 1 2 3 4 पाँचवटा भयो भनेको 1 लाख 17,50,000 भयो, भनेको 17,50,000 हाम्रो डिफ्रेन्सियल आयो है त। 1375 एक, 1375 सरी, 1375 माइनस 1200 भनेको हाम्रो 1750, 1375 चारवटा शून्य, 175 इन्टु 1 2 3 चारवटा शून्य भनेको 17,50,000। ठिक छ ल, यति हाम्रो भयो। अब यसलाई हामी टेबलमा हाल्छौँ ल, टेबलमा त हालिदिउँ, टेबल बिना त हामी एकाउन्टमा गर्नै सक्दैनौँ, हामीलाई थाहा छ, मैले भनेको पनि छु होइन। तपाईँले टेबल नबनाएको कारणले काटिदियो भने काट्या काटै पार्छ है, त्यसमा टेबल तपाईँलाई अनिवार्य रूपमा चाहिन्छ। एकाउन्ट बनाउँदाखेरि, एकाउन्ट गर्दाखेरि टेबल बनाउने गर्नु। ल, सेल्स रेभेन्यू आयो। अब यहाँबाट हामीले यसरी अफरको बारेमा एउटा, यहाँ डिफ्रेन्सियलको बारेमा एउटा यसरी गरियो है त, यसरी गरियो। ल ठिक छ, यतिसम्म सेल्स रेभेन्यू आयो। अब सेल्स रेभेन्यू आइसकेपछि हामीले घटाउने भेरिएबल कस्ट हो। अब लेस भेरिएबल कस्ट भनेर गरिदिने, लेस भेरिएबल कस्ट है त, लेस भेरिएबल कस्ट। अब भेरिएबल कस्ट के के छ भन्दाखेरि हेर्नुहोस् त, डाइरेक्ट मेटेरियल छ, डाइरेक्ट लेबर छ, म्यानुफ्याक्चरिङमा पनि भेरिएबल हामीले छुट्याइहाल्यो, अन्त सिद्धिहाल्यो, यति त हो नि, अरू केही छ? छैन। माथि पनि केही छ? छैन है, यो सकिहाल्यो। त्यसो हुँदाखेरि अब के गर्ने, भेरिएबल कस्ट भनेर डाइरेक्ट, पहिलो डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर है त। Direct material, direct material DIRECT direct MATERIALS materials. अब यहाँ छ direct labour DIRECT direct LABOUR labour है। अब variable manufacturing, variable manufacturing TURING variable manufacturing है त। ठिक छ, यति कुरा भयो। अब कति कति रुपियाँ छ हेर्नुहोस् त, एउटाको 40 सरी, 40 रुपियाँ, 30 रुपियाँ, यसको त छुट्याएर 30 रुपियाँ नै हो, फेरि 40 रुपियाँ, 30 रुपियाँ, एट the rate 40 रुपियाँ होइन त, एट the rate 30 रुपियाँ। अनि अर्काको हामीले छुट्याएको छ कति रुपियाँ, फेरि पनि भेरिएबलको पनि 30 रुपियाँ, यो त भेरिएबल मात्रै हो नि त, एट the rate 30 रुपियाँ हो। अब यति तिनवटा भेरिएबल भइसकेपछि हामीले निकालिदिउँ कति छ यहाँ। अब डाइरेक्ट मेटेरियल त सबलाई लाग्छ, डाइरेक्ट मेटेरियल त सबलाई लाग्छ भन्नुको अर्थ केलाई पनि लाग्छ, यो 80,000लाई पनि लाग्छ, 80,000लाई नै लाग्छ। त्यसो भने 80,000 इन्टु 40, 80,000 इन्टु 40, यो भनेको 32 लाख रुपियाँ, यो भनेको 32 लाख रुपियाँ भयो। अब 80,000 इन्टु डाइरेक्ट लेबर 30 पनि लाग्छ, 80,000 इन्टु डाइरेक्ट भनेको 2 लाख चाहियो त सार्दा पनि हुन्थ्यो। 80,000 इन्टु यतैपट्टि हेरेर ए सार्ने खालको यिनीहरू चाहिँ गुणै गर्नुपर्ने रहेछ। ल 80,000 भनेको हाम्रो 80,000 इन्टु 30 भनेको 24 लाख भनेको यहाँनिर 24 लाख हाम्रो भयो, होइन त? अब फेरि 30 भनेको 8, 8 3 24, 2 लाख, सरी, 24 लाख रुपियाँ हाम्रो फेरि पनि आयो। अब यतापट्टि पनि डाइरेक्ट लेबर र म्यानुफ्याक्चरिङ स्पेसललाई पनि लाग्छ, यसलाई पनि लाग्छ। अब छुट्टै दिएको छ भने छुट्टै राख्नुपर्ने हो। यहाँ छुट्टै छ र? छैन, केही पनि छैन। यहाँ माथि पनि केही छैन, जम्मा जम्मी दिएको यति नै हो। तल भनेको स्पेसल अफर रिसिभ भयो भनेको छ। स्पेसल अफर होइन, अब no cost than regular production cost, regular production cost भन्दा अरू केही प्रोडक्सन कस्ट पनि छैन अरे। त्यसो हुँदाखेरि सजिलै भइहाल्यो है त। अब यहाँ भयो हाम्रो त्यही 1 लाखलाई समेटेर यो 80,000 भयो 1 लाखलाई। अब 1 लाख इन्टु 40 भनेको 40 लाख भयो। यहाँ कति भयो? 40 लाख भयो। अब अर्को छ 30 लाख, 30 लाख भयो, 30 लाख, 30 लाख भयो, 30 लाख भयो। अब स्पेसलको लागि छुट्टै भेरिएबल भएको भए यहाँ हामी लेख्थ्यौँ, एउटै भएको कारणले ड्याङ ड्याङ्गी लेखिदिउँ, होइन त? त्यसो हुँदाखेरि हाम्रो डिफ्रेन्सियल चाहिँ कति भयो त? डिफ्रेन्सियल भनेको 40 र 32 भनेपछि 8 लाख रुपियाँ हो। 40 र 32 भनेपछि 8 लाख रुपियाँ। 30 र 24 भनेपछि हाम्रो 30 माइनस 24 भनेपछि 6 लाख रुपियाँ। यो भनेको हाम्रो 6 लाख रुपियाँ भयो, होइन त? अब यो पनि 30 र 24 भनेपछि फेरि 6 लाख रुपियाँ नै भयो है त। ठिक छ। अब त्यसो हो भने अब हामी के गर्ने त? टोटल भेरिएबल भन्दा पनि अब भेरिएबल सकिहाल्यो, कन्ट्रिब्युसन्स मार्जिन निकालौँ ल। कन्ट्रिब्युसन्स मार्जिन भनेर निकालौँ यसलाई, कन्ट्रिब्युसन मार्जिन। तपाईँले टोटल भेरिएबल निकालेर अनि कन्ट्रिब्युसन्स मार्जिन निकाल्दा पनि हुन्छ। अब एउटा कोलम भए पनि घट्छ भन्ने हो भने सिधै contributions margin less variable cost यो गरेर ड्याङ्का ड्याङ घटाउँदा पनि फरक चाहिँ पर्दैन। कति भयो हेर्नुहोस् त, एक बिसमा 32 घटो माथि, त्यहाँबाट फेरि 24 र फेरि 24 घट्दा तपाईँको 40 लाख आयो है। कन्ट्रिब्युसन्स मार्जिन कति? 40 लाख रुपियाँ। अब परतिर कति भयो भन्दाखेरि तपाईँको कति छ त? 137.5मा घट्यो 40, फेरि घट्यो 30, फेरि घट्यो 30 भनेको तपाईँको कति भयो त? 37,50,000, 37,50,000 भयो। अब डिफ्रेन्सियल कति भयो भन्दाखेरि माइनस 40 भनेको तपाईँको 2,50,000, 2,50,000 तपाईँको डिफ्रेन्सियल आयो। अब यहाँबाट घटाउने हो भने पनि त्यही आउनुपर्छ। 17.5 भनेको 17,50,000 माइनस 8 लाख माइनस 6 लाख माइनस 6 लाख गर्दा 2.5 लाख, होइन त? कुरो यही आउँछ। ठिक छ। ल त्यसो हो भने तपाईँको यो केमा आयो? माइनसमा आयो। किन माइनसमा आएको? तपाईँले यताबाट यता घटाएको हो नि त। अनि पहिले 40 लाख हुने, अब अफरलाई एक्सेप्ट गर्यो भने 37 लाख हुने, नाफा त घट्या हो नि त, त्यही भएर माइनसमा देखाउनु पर्यो। कन्ट्रिब्युसन्स मार्जिन हाम्रो आयो। अब यसरी कन्ट्रिब्युसन्स मार्जिन आइसकेपछि है त, यसरी कन्ट्रिब्युसन्स मार्जिन आइसकेपछि यहाँसम्मलाई हामीले देखाउन पाइयो है, यहाँसम्मलाई देखाउन पाइयो। यो मैले यसरी तपाईँलाई लगाइदिएँ, सबै कुरा भइहाल्यो है त। ल यतिसम्म हामीले गरियो, भेरिएबल कस्टसम्म हामीले गरियो। ठिक छ। अब कन्ट्रिब्युसन्स मार्जिन मात्रै निकालेर त भएन, लेस फिक्स कस्टहरू पनि घटाउनु पर्यो होला। त्यसो हुँदा अब गरिदिउँ लेस फिक्स कस्ट, फिक्स कस्ट। अब फिक्स कस्ट चाहिँ हामीलाई के के दिएको छ त हेर्नुहोस् त। फिक्स कस्ट के के दिएको छ भन्दाखेरि अरू केही फिक्स कस्ट हामीलाई दिएको छैन, जम्मा जम्मी यही एनुअल बजेटेड फिक्स ओभरहेड भनेर 15 लाख रुपियाँ दिएको छ, अरू काहीँ केही छ? छैन। त्यसो हो भने 15 लाख रुपियाँ हाम्रो फिक्स कस्ट भयो। म्यानुफ्याक्चरिङ, फिक्स म्यानुफ्याक्चरिङ भनौँ न, fix MANUFACTURING fix manufacturing भनेको छ। फिक्स म्यानुफ्याक्चरिङ भनिरहँदा हामीले 15 लाख रुपियाँ हो। 15 लाख रुपियाँ भनेपछि यहाँ पनि हामीले 15 लाख यसरी राखिदिउँ, अनि यहाँ पनि हामीले 15 लाख रुपियाँ राखिदिउँ। अब फिक्स कस्ट भनेको इरिलिभेन्ट कस्ट भएको कारणले गर्दा डिफ्रेन्सियलमा केही पनि असर पार्दैन, किनभने जे गरे नि कुरो उही हो। अब चाहिँ आउँछ नेट प्रफिट है, नेट नेट प्रफिट आउँछ, नेट PROFIT, net profit आउँछ। नेट प्रफिट भनेको 40मा 15 घटे, 40मा 15 घटे 25 लाख, 25 लाख। अब 37.5मा 15 घटे 22.5 लाख, 22,50,000, हैन। अब यतापट्टि भनेको त हाम्रो त्यही 2,50,000 आइहाल्यो, निल त छ आखिरी, हैन, 2,50,000 हाम्रो आइहाल्यो। भनेपछि जसरी हामीलाई 2,50,000 रुपियाँ घाटै भयो है त, 2,50,000 रुपियाँ घाटै भयो भनेपछि यसलाई के गर्ने, फेरि चट्टसँगले यसलाई यसरी देखाइदिने, कभर गरिदिने। यहाँ मैले नेट प्रफिटलाई छुट्टै यसरी बनाइदिएँ है, अरू सबै कुरा भइहाले है त। ल सबै कुरा भइहाले, डिफरेन्सियल आइहाल्यो। अब हामीलाई के गरेको छ, should company accept the offer भनेर सोध्या होला। डिफरेन्सियल इन्कम स्टेटमेन्ट भनेको छ, 2,50,000 हामीलाई आइहाल्यो। नेट प्रफिट इन्क्रिज बाई भनेको छ, इन्क्रिज होइन यो डिक्रिज हो है, यहाँ म्याक्सिमम मिस्टेक दिएको छ होइन। यहाँ पनि हामीलाई नेट प्रफिट इन्क्रिज बाई भनेको छ, अनि इन्क्रिज हो भने रिजेक्ट चाहिँ किन गरे त, यहाँ पनि एक्सेप्ट गरे भए पनि हुन्थ्यो होइन। हामीले चाहिँ केलाई के गरिदिउँ, यसलाई रिजेक्ट गरिदिउँ, किनभने हाम्रो नेट प्रफिट इन्क्रिज होइन, मिस्टेक छ यहाँनिर, डिक्रिज भएको छ। त्यसो हुँदाखेरि हामीले के गर्छौँ त, Differential income statement to show the desirable offer भनेको छ, अनि opportunity cost of accepting the offer if any छ भने अपर्च्युनिटी कस्ट पनि निकाल्नु भनेको छ। त्यसो हुँदाखेरि अब हामी अपर्च्युनिटी कस्ट त निकालौँला, यसलाई पहिले लेखिदिउँ ल। Should company accept the offer भन्दा the company should not accept the offer है, the company should not accept the offer, ACCEPT, accept the offer, OFFER, company should not accept the offer because of decreasing net profit by 2,50,000, 2,50,000ले decrease हुने भएको कारणले गर्दा एक्सेप्ट गर्दिनँ। एक रुपियाँले पनि डिक्रिज भयो भने म किन अफर गर्छु, एक्सेप्ट अफर गर्छु होइन, मतलब अफर एक्सेप्ट गर्छु, म त गर्दै गर्दिनँ, मलाई फाइदा हुनु पर्यो र नगर्छु होइन, त्यही हो कुरा। त्यसो हुँदाखेरि घाटा लाग्यो, अब म एक्सेप्ट गर्दिनँ है त, ठिक छ, यही कुरा लेख्ने। अब क्यालकुलेसन्स अफ लेखिदिनु opportunity cost, calculations of OPPORUNITY opportunity cost है त। अपर्च्युनिटी कस्ट निकाल्नु भनेको छ। अब अपर्च्युनिटी कस्ट भनेको के त भन्दाखेरि जति हामीले सेक्रिफाई गर्यौँ त्यसको मूल्य, त्यो बराबर कति घाटा भयो। घाटा भनेको हामीले नाफा गुमाउनु नै घाटा हो नि त, यहाँनिर नाफा गुमाउनु। त्यसो हुँदाखेरि हामीले जम्मा जम्मी कति युनिट सेक्रिफाई गर्यौँ, सेक्रिफाई युनिट लेख्नुहोस् त, अथवा cut off unit, cut off regular sales unit, sales unit into regular CMPU, regular contributions margin per unit होइन त, कन्ट्रिब्युसन्स मार्जिन पर युनिट। अब कट अफ रेगुलर सेल्स कति कट अफ भयो त रेगुलर सेल्समा भन्नुहोस् त, कति कट अफ भयो? हाम्रो आइडल क्यापासिटी 20,000 थियो, हामीलाई अफर गरेको छ 25,000, अन्त 20,000 बराबर त हामी कट अफ नगरी उत्पादन गर्न सक्छौँ। हाम्रो 20,000 उत्पादन गर्दा टपमा पुग्छ, अनि 5,000 चाहिँ अफरलाई कहाँबाट दिनु त? मार्केटबाट कट गर्नु परेन, रेगुलर मार्केटबाट कट गर्नु परेन, हो त्यही कुरा लेख्ने त हो। त्यसो हुँदा 5,000 युनिट हामीले के गर्नु पर्यो, कट अफ गर्नु पर्यो इन्टु रेगुलर सिएमपियु। अब रेगुलर सिएमपियु भनेको के हो भन्नुहोस् त? हाम्रो पहिले सेल्स हुन्छ, त्यहाँबाट भेरिएबल कस्ट घटाइन्छ, अनि सेल्सबाट भेरिएबल जति सबै घटाउँदाखेरि जे बाँकी रहन्छ त्यो कन्ट्रिब्युसन्स मार्जिन हो। कन्ट्रिब्युसन्स मार्जिनमा फिक्स कस्ट घटेको हुँदैन र फिक्स कस्ट र प्रफिट दुईटा जोडिएर बसेका हुन्छन्। Fix cost plus profit is equals to contributions margin. त्यसो हुँदाखेरि अब हामीले यहाँ के गर्नु पर्यो, सिएमपियु भनेको त एसपिपियु भनेको सेल्स युनिट माइनस भिसिपियु गर्न सक्यो नि त, हैन? Sales unit SPPU, sales minus variable cost contributions margin भए जस्तो त्यसलाई युनिट युनिटमा बुझौँ त। सेल्स भने जस्तो सेल्स युनिट, भेरिएबल कस्ट भने जस्तो भेरिएबल कस्ट पर युनिट भने अब दुईटा घटाएपछि के आउँछ? कन्ट्रिब्युसन्स मार्जिन भने जस्तो कन्ट्रिब्युसन्स मार्जिन पर युनिट आउँछ। त्यसको ठाउँमा यो लेख्यो। अब यो 5000 युनिट त हामीले ल बुझियो। एसपिपियु कति छ भन्नुहोस् त? एसपिपियु भनेको 1.5 लाख, यसरी 150 हो। एसपिपियु भनेको हाम्रो कति छ? 150 हो नि। कहाँ दियो एसपिपियु भन्नुहोस् त? 150 यहाँ दिएको छ है, सेलिङ प्राइस 150। अब भेरिएबल कस्ट के हो भनेर अब यहाँ हेर्नु, भेरिएबल कस्ट के के हो भनेर यो डाइरेक्ट मेटेरियल भेरिएबल कस्ट हो। डाइरेक्ट मेटेरियल भेरिएबल, अब यहाँबाट हेर्ने हो भने बरु यहाँबाट हेर्दा सजिलो हुन्छ। हेर्नुहोस् त, तपाईँले भेरिएबल के के हालेको छ, यही जोड्दा भइहाल्यो नि। 40 डाइरेक्ट मेटेरियल भेरिएबल कस्ट हो, हो, जोडिदिने। अनि डाइरेक्ट लेबर भेरिएबल हो, हो, त्यसलाई पनि जोडिदिने। अनि भेरिएबल म्यानुफ्याक्चरिङ भेरिएबल हो, त्यो पनि हो, जोडिदिने। कति भयो? 100 रुपियाँ, हैन? 30 30 60 40 100 रुपियाँ। अब 100 रुपियाँ हो भने 150 माइनस 100 रुपियाँ हाम्रो भयो। कति भयो त? 5000 युनिट इन्टु 50, 5000 इन्टु 50 गर्दाखेरि 2,50,000 चाहिँ हाम्रो के भएछ त? यति रुपियाँ चाहिँ अपर्च्युनिटी कस्ट आएछ। कति? 2,50,000 रुपियाँ हाम्रो अपर्च्युनिटी कस्ट आएछ। त्यसैको एन्सर हाम्रो यो दिएको छ है त। ठिक छ। ल साथीहरू, हामीले 2074 को प्रश्नलाई छलफल गऱ्यौँ है। अब 2074 सालको प्रश्न समाधान गरिरहँदा यो प्रश्न एकदमै सजिलो प्रश्न हो, तर हामीलाई सजिलो भइरहँदा पनि यो 7.5 मार्क्समा सोध्नको लागि चाहिँ फेरि गजबको प्रश्न छ, किनभने दुई तिनवटा त वर्किङ नोटै गर्नु छ, अनि त्यस पछाडि चाहिँ इन्कम स्टेटमेन्ट बना, अनि अपर्च्युनिटी कस्ट क्यालकुलेसन गर, 7.5 मार्क्सको त भइहाल्यो। त्यति बराबरको त वेट त यसले बोक्छ, क्यारी गर्छ। त्यसो हुँदाखेरि यस्ता क्वेसन्स पनि हामीलाई सोध्न सक्छन् यदि अफरबाट 5 मार्क्स अथवा 7.5 मार्क्समा सोधिदियो भने है त। त्यसो हुँदाखेरि यस्ता किसिमका प्रब्लमलाई पनि हामीले चाहिँ मध्यनजर गर्नुपर्छ, अलिकति कन्सिडर गर्नुपर्छ। यसमा जम्मा जम्मी जान्नुपर्ने कुरा, त्यो अगाडिको दुईटा प्रश्नको उत्तर खोज्न त मैले सिकाइहालेँ, त्यो जुनसुकै अफर स्पेसल अफरको प्रश्न आओस्, दुईटा प्रश्नको उत्तर खोजिदिनु सकिहाल्यो। अनि यसमा थप गरेर थपेर बुझ्नुपर्ने कुरा चाहिँ यदि हामीलाई म्यानुफ्याक्चरिङ ओभरहेड भनेर मात्रै दिएको छ भने यसमा भेरिएबल र फिक्स दुइटै मिक्स हुन्छ। यसलाई हामीले म्यानुफ्याक्चरिङ ओभरहेड भनिरहँदा भेरिएबल मात्रै हो अथवा फिक्स मात्रै हो भन्ने गल्ती गर्यौँ भने चाहिँ हाम्रो एन्सर बिग्रियो, नत्र भने बिग्रिने ठाउँै छैन। यति कुरा कन्सिडर गर्नुहोला भन्दै भन्दै यो भिडियोलाई मैले यही इन्ड गरेँ। अब बाँकी कुराहरू आगामी भिडियोमा फेरि पनि सम्बोधन गर्ने नै छौँ भन्दै यो भिडियोबाट आज्ञा मागेँ। हवस् त, नमस्कार।